अस्ति चाहिँ हाम्रो छोराले गोलभेडाको अचार कसरी बनाउने मम्मी भनेर एक्कासी मलाई कल आयो भनेको थिएँ नि, हो त्यस्तै बाहिर बसेर पढेको बच्चाहरू अथवा कामकाजी बच्चाहरूको लागि मैले बेसिक यो टोमेटोको अचार अथवा गोलभेडाको भेत्तल, तराईतिर गोलभेडाको अचारलाई भेत्तल भन्छ, त्यही बनाउने रेसिपी रेडी गरिरहेको छु। अब हामी सँगै बसेर कुकिङ गरौँ है। मिडियम फ्लेमको हिटमा मैले यसमा यो कराई बसालिसकेको छु र तेल पनि तातिसक्यो। त्यसमा 5 फुरन फुराउँदैछु। साथसाथमा मैले लसुन, अदुवा र खुर्सानीलाई मजाले चप गरेर राखिसकेको थिएँ सफासँग। अब त्यसलाई पनि सँगसँगै राखेँ। अब केही समय मैले सायद 1.5 मिनट जति सानो फ्लेम भनेको 800 वाटको हिटमा चाहिँ चलाइरहेको छु र हल्का ब्राउन भइसक्यो। हजुरहरूले पनि देखिरहनु भएको छ। स्वाद अनुसार नुन र बेसार कलर कतिको आउँछ भन्ने हिसाबमा मैले राखेँ। अब साथसाथमा मैले चप गरेर राखेको गोलभेडा पनि सँगै राखेर चलाइसकेको छु। यसरी हल्का चलाइसकेपछि 5 मिनट जति मिडियम फ्लेम 800 देखि 1000 वाटको फ्लेममा मैले पकाइसकेँ र कस्तो मजाले पाक्यो पनि हजुरहरूले पनि देखिरहनु भएको छ। कति सफ्ट भयो। सफ्ट भइसकेपछि चलाउँदा कस्तो मजा आउँछ हेर्नुहोस् न, खाउँ खाउँ लाग्ने भइसक्यो होइन, एकदमै टेस्टी छ यो। अब यस्तो मजाले पाकिसकेपछि चम्चाले चाहिँ केही समय हामीले त्यसमा त्यो भएको टिका टिका टोमेटोलाई चाहिँ थप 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 गरेर थिच्दियो भने अनि त्यो मजाको प्युरी बन्छ र एकदमै टेस्टी हुन्छ, हेर्दा पनि त्यस्तै राम्रो। अब मैले यो बट्टामा चाहिँ टिमुरको धुलो पिनेर राखिरहेको छु, त्यसलाई आफ्नो स्वाद अनुसार थोरै टक्क राखिदिएँ। अब यो राखिसकेपछि हरियो धनियाँ सफासँग काटेर राखेको थिएँ, त्यसलाई पनि राखेँ र गोलभेडाको अचार खानलाई एकदमै रेडी भयो। हामीले बनाएको खानामा हामीले विशेष दुई तीनवटा कुरा मात्रै ध्यान दिनुपर्छ। एउटा एकदमै हाइजेनिक हुनु पर्यो, अर्को कुन तरिकाको खानालाई कतिसम्म पकाउने हिटिङको पनि आफूलाई जानकारी हुनु पर्यो भने बेसिक कुकिङमा यति मात्रै भए हुन्छ र आफूलाई मनपर्ने अनुसारको थिकनेस बनाउने र मन लागेको खानामा मिक्स गरेर खान सक्।